हेलो गाइस, स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भ्लगमा। आज चाहिँ नि मैले भ्लग चाहिँ मेरो पसलबाट सुरु गर्दैछु, किनभने बिहान बिहान म चाहिँ नि काठमाडौँ गएको थिएँ। काठमाडौँ जाने बेलामा चाहिँ नि मैले भ्लग बनाउँछु भनेर चाहिँ सोचेकी थिएँ, तर बिर्सेछ साथीहरू। त्यही भएर म काठमाडौँ गएर पनि आएर पसलमा आएर चाहिँ नि मैले भ्लग सुरु गरेकी छु। पसल चाहिँ मैले बिहानै मेरो छोरीलाई चाहिँ नि खोलखाल गरेर छोरीलाई छोडेर गएको थिएँ। एनिवे, म चाहिँ अब आइसकेकी छु। हेर्नु साथीहरू, आज मैले के के सामान ल्याएको छु, कस्तो सामान ल्याएको छु म तपाईँहरूलाई देखाउँछु अनि हेरेर साथ दिनुहोला। यदि मेरो भिडियो मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नि कदापि नबिर्सनु है साथीहरू। यदि नयाँ हुनुहुन्छ भने उहाँहरूले पनि सब्सक्राइब गरिदिनु होला। अनि यति भन्दै म आजको चाहिँ नि सामान मैले के के ल्याएँ काठमाडौँबाट सामान म तपाईँहरूलाई देखाउँछु है त।
ओभर एक्टिङ का 50 रुपियाँ काट।
ल आउनुहोस् साथीहरू, आऊ मोबाइल समाइदेऊ, मैले के के सामान ल्याएको छ म खोलेर देखाउँछु मेरो दर्शकहरूलाई। आऊ मोबाइल समाइदेऊ।
ए गाइस, मेरो नयाँ कुर्ता
यो नयाँ कुर्ता, यसको प्राइस कति हो थाहा छ? भनिदिउँ,
350।
350। तर यस्तो राम्रो छ क्या, मलाई एकदम मन परेर ल्याइदिएको यो कलर चाहिँ नि यस्तो राम्रो दामी छ।
मान्छे नएको छैन।
एउटा फोटो हानौँ है। त्यो
कति राम्रो देखा।
लिपस्टिक लगायो होला सबै, त्यो उमा हाल्नुहुन्छ केमा रे, मलाई त भन्न नि आउँदैन कि।
थाहा छैन। थमेल ल।
थमेलमा हाल्नुहुन्छ। लाउनु साथीहरू, अब म मेरो सामान, मैले सामान के के ल्याएको छु खोलखाल गरेर देखाउँछु। नयाँ त भिडियो खिच है।
म त मेरै भिडियो खिचिरहेको। रोक्नु है।
अनि राम्रो हेर्नुहोस् साथीहरू, जात्रामा गाई जात्रामा लाउने खोपा, खोपा भन्छ होइन यसलाई, यस्तो लाउने
मार्क्स जोकर आयो,
यस्तो लाउनुपर्छ क्या। यो भयो, यो धेरै छ है। यो चाहिँ यहाँ एउटा छुटेको भएर यसमा परेछ, यहाँ तल छ अर्को। अनि यो भयो,
आइरन म्यान।
के के भन्छ नाम चाहिँ थाहा छैन है। यसलाई चाहिँ के भन्छ खै, यो चाहिँ एकदम बच्चाहरूले रुचाउने मास्क हो कि यो चाहिँ
मलाई थाहा छ, यो नि जोकर नै भन्छ। यो ह्याकरले लाउँछ यस्तो।
यस्तो।
मैले फिल्म हेरेको थिएँ, ल थाहा छैन, तर मैले एउटा ह्याकरवाला फिल्म हेरेको थिएँ, अनि त्यसमा यस्तो लाग्थ्यो।
म पनि यो लाएर कसको आइडिया ह्याक गरेर बस्नु दिनु पर्यो।
अनि जेलमा स्पाइडरम्यान स्पाइडरम्यान तँले चुरा दिलका च्यान।
हेर्नुहोस् यो भयो होइन, मैले चाहिँ यही लिएर आएको छु। अनि त्यसपछि यो साथीहरू,
Balloon I love you दिलवाला, दिल ले लो दिल, रंगी बिरंगी दिल।
I love you heart वाला ब्यालुन, मेरा दिल मेरा दिल दिल गाउन चाहिँ आउँदैन, ट्राई मात्रै गरिदिएको।
भयो पिउ
बच्चा बेलामा खेलेको कसलाई याद छ यो चुङ्गी? हुन त आजभोलि पनि खेल्छन् होइन,
खेल्दा हाम्रो स्कुलमा केटाहरू।
आजभोलि पनि खेल्छन्।
यो देखाइसक्यो, माल नदेखाउनु।
ए यो छुटेको मास्क चाहिँ नि यही हो है।
छ्या, कस्तो रेड कलर, रेड कलर व्हाइट कलरमा ल्याउनु नि त, यहाँ राम्रै छैन।
त्यसपछि साथीहरू यो बबल त के निकाल्ने नै, यो चाहिँ बुलबुले हो, बुलबुले।
बुलबुले
एउटा फुकेर देखाउँछु तपाईँहरूलाई है।
हाम्रो गाइजहरूलाई पनि थाहा छ क्या। नहलाउनु न त्यो स्याम्पूले, माथिको फिजले उ नै हुँदैन, फुनै हुँदैन, मतलब बुलबुले नै हुँदैन। आ मलाई पो लाग्यो त,
वाउ, यो ल्याएको छु मैले, दुईवटा पोका लिएर आएको छु साथीहरू।
सबै मलाई लाग्यो।
यो भयो होइन, अनि त्यसपछि यो सानोवाला भयो है साथीहरू।
फ्यानवाला, मेरा फ्यानहरू।
गर्मी भयो भने यस्तो
धेरै हावा चाहिन्छ नि।
सर हावा खाने क्या।
हामी चाहिँ अब सामान मिलाउनुहुन्छ, एकछिन ब्रेक लिउँ ल गाइज।
अहिलेको लागि चाहिँ यो सामानहरू म यसो देखाउँछु होइन। सो गर्नुपर्ने नि, सो गऱ्यो भने पो यसो किनमेल गर्न आउँछ त, ल्याएर पोको पारेर राख्यो भने त को आउँछ र होइन। त्यही भएर म सामानहरू चाहिँ म सो गर्छु। अनि त्यसपछि म तपाईँहरूलाई अर्को बोरा पनि खोलेर देखाउँछु। त्यसमा चाहिँ नि अमिली फेरि यस्तो यस्तो ल्याएको क्या।
ल बाई बाई गाइज। हाम्रो यहाँभित्र पसलको हालत। मम्मी चाहिँ इधर हे, यहाँ देखो देखो।
बत्ती बाल भने त मोबाइलको बत्ती बालेर देखाउँछ यार, के देख्छ यहाँ?
रोक्नु है गाइज, कता छ मम्मी? I don't know. ल गयो बत्ती।
बत्ती गएको।
कस्तो होला। इ ले हेर्न भयो, बोल्यो विष्णु विष्णु। सायद मैले विष्णु विष्णु नभनेर होला भुत्ती गएको।
अब यो सबै कबाडीलाई बेचिदिनु पर्ला जस्तो छ।
कुनु
त्यो उता राख न, यस्तो लथालिङ्गै भत्ताभुङ्गै छ साथीहरू पसलमा। आज झन् शनिबारको दिन, साला
ले फेरि गयो। जिस्काएकै हो क्या यो बुत्तीले मलाई हेप्छ साले। हामीलाई सायद भिडियो नबनाऊ भने होला यहाँको।
शनिबारको दिनमा त्यही भने होला। बेला बेलामा लोड सेडिङ भयो भने यो हिजो यहाँ हाम्रो त्यो तामाङनी नानाले पानी लिन आएको, झन् यहाँ निकाल्न सक्दैन तिमीले, छोरीले यहाँ सबै कार्टुन कार्टुन छ भनेको, उसको घरमा पानी आवश्यक पऱ्यो अरे, लिन आएछ। हेर न यहाँ सबै लथालिङ्गै भत्ताभुङ्गै गरेर राखेको छ। अब यसलाई
अहिले त हातै गल्यो जाब यो मोबाइल समातेर।
ल ल भयो। अब म चाहिँ नि बिहानदेखि घुमेर फिरेर आएर चाहिँ नि एउटा जुस खाएको थियो, अनि अब गएर खाना खान्छु। अनि खाना खाएर कस्तो यहाँ उ गरिरहेछ, बजाइरहेको त्यो कहिले कस्तो छ नि गाई, यो मुखै भत्किने गरी हान्नु मन लाग्छ क्या कहिले कसो चाहिँ नि। त्यो रिस उठाउने भनेकै नमान्ने मान्छे यहाँ बोलिरहेछ, हेर न त्यहाँ के बजाएर बसिरहेछ। रिस उठ्ने तेरा टाउका।
रात की रानी।
त्यत्रो भिडियो बनाएर के मुख फुलाएर बसिरह के भयो? कसलाई भने त मैले यहाँ भ्लग बनाइरहेको छु। म चाहिँ घरमा आइसकेको छु गाइजहरू खाना खानालाई। खाना चाहिँ के बनिरह कस्तो बनिरह त्यो चाहिँ थाहा छैन। खाना खान्छु, लुगा सुगा नि फेर्छु। यो चाहिँ मेरो मन्दिर बिहानै मैले बत्ती सत्ती बालेर गएको थिएँ, बत्ती बलिरहनु भएको रहेछ अग्निमा त बलिरहनु भएको छ। यस्तो क्या यहाँ हेर्नुहोस् त, बत्ती बलिरहेको छ। जय महादुर्गे। रक्षा गर्नु। मेरो किचन कोठाहरू चाहिँ यस्तो हालत छ। आज म केही गर्नु भ्याएको छैन, सरसफाइ केही पनि गर्नु भ्याएको छैन। खाना त बाँकी नै छ। ल साथीहरू, म चाहिँ नि खाना खान्छु। अब खाना खाने। म चाहिँ नि लुगै नफेरिकन अब सिधै खाना खान्छु साथीहरू, किनभने भोक लागेको छ हैन। पहिला सुरुमा आफ्नो पेट पूजा गर्ने, अनि त्यसपछि मात्रै अनि के के गर्नुपर्ने अनि गर्ने। ओहो, खानासँग अकबरे हरियो खोर्सानी चपाउने हो क्र्याप्प लाएर। ल है साथीहरू, आउनुहोस्। मेरो खाना चाहिँ नि साथीहरू, मैले खाना पस्किसकेको छु। अब खानालाई एकदम रेडी। अकबरे खोर्सानी मेरो छोरीले भुइँमा राख्दैछ। अब म खानासाना खान्छु। तरकारी चाहिँ नि लौका अनि आलु अनि त्यसपछि भटमास मिसाएको तरकारी हो। झोल बनाएन छ, ठिकै छ, केही छैन। अब म यसलाई नै नमिठो भए पनि मिठो मानेर खानेछु। खाना खाइसकेर पनि ड्रेस चेन्ज गरेर पनि अब म फेरि पसलतिरै जान्छु साथीहरू है। के गर्नु, हिजो त्यहाँ थ्रेडिङ गरेर आएको, कस्तो राम्रो बनाइदिएछ। कोही थ्रेडिङ गरेर पनि कोही ठाउँमा 50 रुपियाँ लिन्छ, कोही ठाउँमा 60 रुपियाँ, त्यहाँ चाहिँ नि 30 रुपियाँ लियो, तर राम्रो गराइदियो, ठिक छ। पहिला त डल ट्रेनिङ गर्ने बेलामा त सृजन दिदीले गरिदिनुहुन्थ्यो, हामीलाई ट्रेनिङ दिलाउने म्याडमले गरिदिनुहुन्थ्यो। दुईचोटि कि तिनचोटि गरेर आएँ मैले त्यहाँबाट, त्यहाँ पनि राम्रै गरिदिनु भएको थियो। त्यसपछि उता गएँ, सुकुलढोका गएर गरेँ होइन, त्यहाँबाट चाहिँ नि कहाँ गएँ, नपुखुमा गएँ। नपुखुमा चाहिँ नि अलिक मोटो राखिदिनु भनेको सानो पातलो राखिदिएर 1.5-2 महिना त मैले थ्रेडिङ नै गरिनँ बाक्लो उमार्नलाई। त्यसपछि आएर अनि सुकुलढोका गएर गरेको। सुकुलढोकामा चाहिँ दुईचोटि गरेँ, हिजो एकचोटि अस्ति एकचोटि। तर ठिकै छ, राम्रै गरिदिनु भयो। ल त साथीहरू, म फेरि पसलतिर गएको, लाउनुहोस्। साथीहरू, हाम्रो चाहिँ नि यहाँ टोलमा चाहिँ नि एकजना बुवा बित्नु भएको भएर आज चाहिँ नि 3 दिन 4 दिनको दिन, त्यही भएर सरी बोल्ने बेलामा हाय आयो त, फेरि पनि हाय आयो, छि के गरी आउँछ भने। ला भन्नुहोस् त, यो चाहिँ कुन चाहिँ नि हिरोनी होला, यो कुन हिरोनी होला यो? लु है।
कमेन्ट गरेर भनिदिनु।
अनि के साथीहरू, अनि आज चाहिँ हाम्रो यहाँ आज होइन, आज 3 दिन 4 दिन भयो होइन। अनि हाम्रो टोलको एकजना बुवा बित्नु भएको, उहाँ चाहिँ नि मान्छे राम्रो हुनुहुन्थ्यो क्या होइन, राम्रो मान्छे हुनुहुन्थ्यो, राम्रो सुझाव सल्लाह राम्रो दिने मान्छे हुनुहुन्थ्यो उहाँ चाहिँ नि। आज 4 दिन भयो बित्नु भएको। अनि नेवारी परम्परा अनुसार चाहिँ नि 4 दिनको दिनमा रुने धुने गर्छन् होइन, उहाँका आफन्तहरू रुने धुने यताउता गर्छन्। अनि त्यसैको तयारी चल्दैछ यहाँ चाहिँ नि। आज हाम्रो टोलमा चाहिँ एकजना बुवा बित्नु भएको चाहिँ नि आज 4 दिन भएको छ साथीहरू। उहाँको दिदीबहिनीहरू आफ्नो आफन्तहरू चाहिँ नि आज 4 दिनको दिनमा रुनको लागि चाहिँ नि आउनुभएको छ होइन। तर यस्तो बेलामा भिडियो चाहिँ नि नबनाऊँ होला होइन, उहाँहरूलाई चाहिँ नदेखाऊँ होला। उहाँहरू गएपछि फेरि मलाई पनि रुन आउँछ सधैँ आफ्नै आँखा अगाडि। अनि नानी टेप दिनुहोस् न घाउमा लाउने, यो घाउमा लाउनलाई कुनै मलम छ भने दिनुहोस् न भनेर मागेको छ नि मलाई असाध्यै याद आउँछ कि साथीहरू। त्यही भएर सो यस्तै हो, मान्छे जन्मेपछि मर्नु नै परिहाल्छ होइन। अब जति दुःख पीडा गरेर पनि के काम, के भन्नु, उहाँ फर्केर आउने होइन, त्यस्तै हो।
चटपटे चटपट।
म बुझेको खाइदिएन। जुठो हाल्नु हालेर
क्या छोरी?
चुइगम हाल भने होइन त,
फ्रुट जेम्स,
के जे
फ्रुट जेम्स हो कि गेम्स हो?
हो र? मलाई त थाहै थिएन कस्तो चुइगम हालिदिउँ त्यहाँभित्र भनेको त देखिहाल्यो। लु साथीहरू, म चाहिँ नि अर्को एउटा बोराको झोला खोल्न जाँदैछु।
अनबक्सिङ गर्न आँट्दै हुनुहुन्छ। मेरो नाइक चप्पल देख सकते हो आप।
यो सबै पसलको सामान हो, बिहान किनेर ल्याएको। हेर्नुहोस् है साथीहरू, के के ल्याएको छु।
उनलाई के थाहा दाईको त उद्देश्य नै यही हो भनेर। तर पनि मिसेस पोकको पिरहस जित्नलाई आफूलाई कुनै चिजको लोभ नभए जस्तो प्रिटेन्ड गर्छिन् अनि परबाट ममको कुरा सुनिरहेकी।
त्यो बन्द गर न, त्यो सुन्छ।
उही कपाल हेर गाइस, कपाल कपाल हेर भन्नु लागेछ।
हावा नि समाउनै नसक्ने गरी भरिया के। हेर्नुहोस् गाइस, फर्स्ट सुरुमा आयो माछा।
मछली जल्की रानी अनि
अनि त्यसपछि कसले यो चिट्ठा खेल्नु भएको छ साथीहरू, हेर्नुहोस् त, बच्चा बेलामा कसले खेल्नु भएको छ यो चिट्ठा
चुट्टर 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 चुट्टर।
चिट्ठा। अनि यो अमिलो कसले यहाँ यहाँ टाँसेर आ गरेर चाट्नु भएको छ यो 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 हेर्नुहोस्
यो पाउ होइन नि, तर साँच्ची भन्दाखेरि अर्को राख्दै हुन्छ।
होइन। त्यसपछि यो चाहिँ नि मिल्क चक्लेट हो,
खै म खाइहाल्छु अहिले।
यो अहिले आएको नयाँ,
नयाँ होइन पुरानै, हामी बच्चैदेखि थियो यो।
खै थाहा छैन हो, थाहा छैन के हो, आम खटुरे यो चाहिँ नि।
मेरो मम्मीलाई पनि पढ्न आउँछ गाइस।
देखो गाइस, इतना बड़ा बड़ा, इतना बड़ा नहीं कर आएन बोल्न, मैं चुप ही रहता हूँ। यहाँ चाहिँ मान्छेहरू कति रोएको थियो नि त नि, यो कुहिरोहरू चाहिँ के भयो भनेर ट्वाँ परिरहेछ क्या, लाइक चिम टमाटम डम।
साथीहरू, आजको भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। यदि मेरो भिडियो मनपर्छ भने प्लिज लाइक, सेयर, सब्सक्राइब गरिदिनु अनि स्किप नगरिकन फुल वाच गरिदिनु होला भन्दै, अनि यहीँबाट यदि कोही नयाँ हुनुहुन्छ भने पनि प्लिज सब्सक्राइब चाहिँ गरिदिनु है साथीहरू। हस् त, यति भन्दै म फेरि अर्को नयाँ भ्लगको साथमा फेरि आइहाल्नेछु। त्यतिन्जेलको लागि चाहिँ नि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै बाई बाई।